एचसीएफ। आज हामी एचसीएफ पढ्छौँ है। Algebraic expressions. ल स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अहिले फ्याक्टराइजेसन एचसीएफ एन्ड एलसिएम भन्ने च्याप्टर पढिरहेको छौँ र आजको हाम्रो टपिक रहेको छ एचसीएफ, अल्जेब्रिक एक्सप्रेसन्सको एचसीएफ। अब हामीले के कुरा पढिसक्यौँ त? फ्याक्टराइजेसन पढिसक्यौँ र हामीले के कुरा बुझिसक्यौँ भन्दा कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको फ्याक्टराइजेसन दुई तिनवटा छन् भने तिनीहरूको फ्याक्टराइजेसन गर्न मिल्ने रहेछ भन्ने बुझ्यौँ। जुनसुकै चिज त्यहाँनिर यदि फ्याक्टराइजेसन हुन्छ भने त्यहाँनिर कमन फ्याक्टर पनि हुन्छ, भएन भने वान त कमन फ्याक्टर भइहाल्छ नि, होइन? ल कुनै पनि कमन भएन भने वान त कमन फ्याक्टर आउँछ आउँछ, होइन? अनि त्यस्तो भइसके पछाडि त्यहाँबाट एउटा हाइएस्ट चुज गर्न पनि पाइन्छ भने पछाडि त एचसीएफ पनि निकाल्न मिल्ने रहेछ। ल अब त्यही हामीले जस्तै 8 को र 12 को एचसीएफ निकाल्दा के गर्थ्यौँ? यो चाहिँ 2 टाइम्स 2 टाइम्स 3 हुन्थ्यो। 2 2 भने पछाडि 2 टाइम्स 2 भनेको हाम्रो एचसीएफ हुन्थ्यो। यसरी कमन फ्याक्टरहरू सेलेक्ट गर्ने, कमन फ्याक्टरहरू सेलेक्ट गरेर त्यसको प्रडक्ट भनेको हाइएस्ट कमन फ्याक्टर हुन्छ भनेर भनेको थियौँ नि हामीले पहिला न्युमेरिक भ्याल्युको लागि। ठ्याक्कै त्यही हो, एकदमै त्यही, एक्ज्याक्टली त्यही हो है। त्यसरी नै सल्भ गर्ने हो यसलाई चाहिँ। अब हामीले हेर्छौँ एचसीएफ अफ मोनोमियल र एचसीएफ अफ पोलिनोमियल है। मोनोमियल एक्सप्रेसनहरूको एचसीएफ। ल अब मोनोमियल एक्सप्रेसनमा चाहिँ हामीसँग के के छ त भन्दाखेरि अब एकदम सजिलो खालको कुराहरू छ, त्यस्तो गाह्रो केही पनि छैन है। यो भनेको छ। अब यो दुइटाको एचसीएफ निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? यहाँनिर x को पावर 4 y को पावर 2 भनेको x times x times x times x times y times y times यति नै हो। अनि त्यसरी y को x को पावर 2 y को पावर 4 भनेको y times y times y times y हो। अब कमन के के आयो? X र x, x र x, y र y, y र y। अब कमन फ्याक्टरहरूको प्रडक्ट भनेको नै एचसीएफ हो भने पछाडि एचसीएफ भनेको कति आयो त? X times x times y times y, that is x square y square. सजिलो रहेछ नि है, सकियो। ल अब अर्को क्वेसन। यो भनेको के भयो त? 4ab square भनेको 4 को प्राइम फ्याक्टरहरू सबै लेख्ने है। 2 times 2 times a times b times b, कफिसियन्टको चाहिँ प्राइम फ्याक्टर सबै लेख्नुपर्छ है। यो भनेको के के भयो त? अब के के भयो त हाम्रो यहाँनिर कमन भनेको 2 भयो कमन, ए भयो कमन, बी भयो कमन भने पछाडि एचसीएफ भनेको के के भयो? एचसीएफ भनेको भनेपछि आयो नि कुरा, ल आएछ है। अब यसलाई तपाईँहरूले झ्याप्पै हेर्दैखेरि नि पनि यसो अर्कल काटेर होइन झ्याप्प लेख्न पनि सक्नुहुन्छ। कस्तो भन्दाखेरि यो हेर्दैखेरि एकदमै लिस्ट पावर, ए को लिस्ट पावर भनेको 1 छ, यहाँ कम पावर थोरै पावर, ए को थोरै पावर 1 छ, बी को थोरै पावर यहाँनिर 3 छ, यहाँनिर 2 छ भनेपछि कम पावर भनेको 2 हो। भनेपछि यति भनेको चाहिँ आउँछ, किनकि जे को लिस्ट पावर छ नि, जुन चाहिँ लिस्ट पावरतिर छ नि हो त्यो लेख्ने। अनि यो दुइटाको एलसिएम त अब हामीलाई थाहा छँदैछ 2 हो भनेर होइन। यहाँ पनि हेर्नुहोस् न, यो दुइटामा एक्सको कम पावर भनेको 2 थियो, वाइको कम पावर भनेको कम पावर है, 4 र 2मा त 2 कम हो नि त, 2 भयो भनेपछि एक्स स्क्वायर र वाइ स्क्वायर यो दुइटालाई राखेर हामीले एचसीएफ बनाउँथ्यौँ, त्यही हाम्रो एन्सरमा पनि आएको छ। ल अब त एक्सर्साइजतिरै जाँदा हुन्छ, सकियो। ए अर्को पनि छ त, अर्को के छ भन्दाखेरि एचसीएफ अफ पोलिनोमियल।
यसको चाहिँ हामी एक्सर्साइजकै प्रब्लमहरूबाट सल्भ गर्छौँ है। क्वेसन नम्बर 1 मा छ find HCF of the following expressions. ल अब यहाँ हेर्नुहोस् है, फर्स्टमा दिएको छ हामीलाई ax plus ay। अब ax plus ay लाई फ्याक्टराइज गर्ने है। A र a common आयो अनि x plus y भयो। त्यसै गरी bx plus by मा चाहिँ के भयो त? b र b common आयो, x plus y। अब हेर्नुहोस् त दुईटैबाट कमन आएको के के छ? दुईटैमा कमन छ। Therefore HCF is equals to सकियो हैन। फ्याक्टराइज गर्ने, पहिला सुरुमा पोलिनोमियललाई फ्याक्टराइज गर्ने अनि कमन के छ त्यही लेख्ने त्यसको। अब कमनहरू हामीले लेख्यौँ हैन। अब जस्तै क्वेसन नम्बर बीमा जाउँ, 3x minus 6 comma x minus 2। अब यसमा हेर्नुहोस् है, 3x minus 6 भनेको के हो त? 3x मा 3 कमन लिन सकिन्छ, x minus 2 भयो अनि x minus 2 त आफैमा x minus 2 नै भयो। अब यहाँनिर कमन भनेको x minus 2 र x minus 2, यो x minus 2 x minus 2 common भएको हुनाले HCF भनेको के हुन्छ? सी नम्बरमा अब हेर्नुहोस् है, यहाँनिर 4x square plus 6xy भनेको के भयो त? 4x times x plus 6xy, x र x common छ, यो भनेको 2 टाइम्स 2 हो, यो भनेको 2 टाइम्स 3 हो। यहाँबाट हामीले 2 कमन लिन सकिन्छ दुईटाबाट अनि x common लिन सकिन्छ। बाँकी के रह्यो? यो 2 एउटा बाँकी रह्यो, यो x एउटा बाँकी रह्यो, प्लस यहाँनिर 3 बाँकी रहेको थियो, यहाँनिर y बाँकी रहेको थियो। अब यहाँनिरको कमन हेरौँ है। यहाँनिर 6 भनेको 2 times 3, x times x times x, 9 times x times x times y। अब यसबाट कमन के के छ त हामीसँग? यो 3, यो 3 टाइम्स 3 है, यो 3 कमन आयो, x common आयो, अर्को x पनि कमन आयो, यति नै हो। यहाँबाट यो 2 छुटेको थियो, यो एउटा x छुटेको थियो, यहाँनिरबाट 3 छुटेको थियो, एउटा y छुटेको थियो। यो भनेको के आयो? 3x square 2x plus 3y। अब क्वेसन नम्बर कतिमा जाउँ त हामी? ए क्वेसन नम्बर होइन, HCF लेख्नु पऱ्यो नि त पहिला। यो दुइटामा के कमन आएको छ? 2x plus 3y, 2x plus 3y भने पछाडि हाम्रो एन्सर भनेको। ल अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन छ question number D, 2a square plus 6ac, 4a square c plus 12ac square। अब फ्याक्टराइजेसन त तपाईँहरूलाई राम्रैसँग आउँछ होला है, त्यही भएर मैले फ्याक्टराइजेसनमा चाहिँ धेरै जोड दिइनँ, के के कमन लिने भन्ने कुरा मात्रै देखाउँछु। A common, 2 common, 2a common भने पछाडि यहाँबाट a आयो प्लस यहाँबाट 3c आयो। अब यसमा चाहिँ के के भयो त? 4 भनेको 4 नै राखौँ, जस्तै 4 भनेको 2 होइन 4 नै राखौँ एकछिनको लागि। 4 a times a times c plus 12, 12 भनेको 3 टाइम्स 4 बनाऊँ है। यहाँबाट 4a 4a common आयो अनि c common आयो, 4ac common आयो, यहाँबाट a बाँकी रहेको छ, यहाँबाट 3c square 3c चाहिँ बाँकी छ है। अब हेर्नुहोस् त, दुइटैबाट कमन जे आयो त्यो भनेको हामीले एचसिएफमा लेख्ने हो। ल अब अर्को क्वेसन के छ? ई नम्बर। यो र 6a square x square minus 18ab x square। अब 3a square x plus 9abx भनेको के भयो? एक्स 9 भनेको 3 टाइम्स 3 बनाऊँ है। 3 common, a common is equals to 3ax common। यहाँबाट आयो ए, यहाँबाट एउटा 3 एउटा बी। अब 6 भनेको 6 times a times a times x times x minus 3 times 6 times a times b times x times x भनेको के के भयो त? 6 आयो अनि ए आयो एउटा अनि एक्स आयो अर्को। अब के बाँकी रह्यो? यहाँबाट ए बाँकी रह्यो, यहाँबाट 3 र बी अनि एक्स पनि बाँकी छ। 3b ए अर्को एक्स स्क्वायर, यहाँ अर्को एक्स पनि रहेछ है। एक्स टाइम्स यतापट्टिबाट चाहिँ के के आयो? ए प्लस 3b बाँकी रह्यो है। भने पछाडि 6ax square a plus 3b। अब हेर्नुहोस् त, ए प्लस 3b भने पछाडि एचसिएफ भनेको के हुने रहेछ? ल अब क्वेसन नम्बर एफमा जाउँ। 2x plus 6। अब हेर्नुहोस् है, x square minus ax plus 3x minus 3a is equals to x र x common, x minus a, 3 र 3 common, x minus a। अब x minus a x minus a common, x plus 3। अब त्यस पछाडि 2x plus 6 is equals to 2 र 2 कमन, x plus 3। अब हेर्नुहोस् त, दुइटैबाट कमन भनेको यो र यो आयो भने पछाडि एचसिएफ भनेको के हुँदो रहेछ? एक्स प्लस 3 हुने रहेछ। ल अब अर्को question, question number G, x square minus 3x plus xy minus 3y अनि x square y plus xy square। यो भनेको के हुने भयो त? X square minus 3x plus xy minus 3y, x र x common, x minus 3 plus y y common, y y chow chow होइन है, होइन तर भेजिटेरियन चाउचाउ हो है। X minus 3 y y y, हाम्रो मनमा वाइ वाइ। ल अब त्यस पछाडि x square y plus xy square is equals to x times x times y plus x times y times y, y y quick। त्यस पछाडि x common, y common, xy common, बाँकी रह्यो एक्स प्लस वाइ। अब हेर्नुहोस् त, दुइटैबाट के कमन आयो? कुन फ्याक्टर कमन आयो? एक्स प्लस वाइ कमन आयो। Therefore HCF is equals to x plus y। H number, a square minus ac plus ab minus bc र a cube c cube minus a square c cube। अब यो भनेको a square minus ac plus ab minus bc, a र a common, a minus c plus a र सरी बी र b common, a minus c, a minus c common आयो दुइटैबाट, ए प्लस बी बाँकी रह्यो। A cube c cube minus a square c cube, a cube c sorry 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 sorry, a cube c square minus a square c cube is equals to minus a times a times c times c times c is equals to a र a, a र a, a square, c र c, c र c, c square। अब के बाँकी रह्यो? A minus c।
अब हेर्नुहोस् त, कमन के रहेछ? ए माइनस सी कमन आयो। एचसिएफ भनेको के भयो? ए माइनस सी भयो है। ल, यो भइसके पछाडि अब क्वेसन नम्बर 2 भनेको छ यहाँनिर। क्वेसन नम्बर 2मा जाउँ। 2मा चाहिँ के छ त? Find the HCF of the following expressions. को क्वेसन नम्बर ए। अब हेर्नुहोस् है, पहिला सुरुमा 2x plus 4, 2 common आयो, x plus 2 बाँकी रह्यो। एक्स स्क्वायर माइनस 4मा चाहिँ एक्स स्क्वायर माइनस 4 भनेको x square minus 2 square, x plus 2 x minus 2। अब दुईटाबाट कमन के छ? X plus 2 x plus 2 common छ। देयरफोर एचसिएफ भनेको के आयो? दुईटाबाट कमन भएको चिज नै हाम्रो एचसिएफ हुन्छ। ल, अब हेर्नुहोस् त, 3को बीमा, ए सरी, 2को बीमा है, 3a minus 6 र ए स्क्वायर माइनस 4 भनेको छ। 3a minus 6, 3a minus 6 अनि ए स्क्वायर माइनस 4 है। यो भनेको के भयो त? 3a minus 6 is equals to यहाँबाट 3 कमन ए माइनस 2 आयो। ए स्क्वायर माइनस 4मा चाहिँ यो भनेको a square minus 2 square is equals to a plus 2 a minus 2। अब हेर्नुहोस् है, HCF is equals to common भनेको ए माइनस 2 छ, यही नै हाम्रो एचसिएफ आयो है। ल, अब next question, question number C. सीमा चाहिँ x square plus xy x square minus y square. पहिला सुरुमा एक्स स्क्वायर प्लस एक्सवाई, दुईटाबाट एक्स कमन लियो भने के हुन्छ? एक्स प्लस वाई बाँकी रहन्छ। एक्स स्क्वायर माइनस वाई स्क्वायरमा फर्मुला लगायो भने x plus y x minus y। अब x plus y x plus y common भएकोले एचसिएफ भनेको के आयो? एक्स प्लस वाई भयो, सकियो। ल, अब डी नम्बर, डी नम्बरमा x cube minus x square y अनि x square minus y square. X cube minus अर्को के छ भनेको x square x square common लियो, बाँकी रह्यो x minus y। X square minus y स्क्वायरमा चाहिँ x minus y x plus y। अब हेर्नुहोस् त, एचसिएफ भनेको के भयो? कमन भनेको हाम्रो एक्स माइनस वाई छ नि त, सो यो चाहिँ हाम्रो एन्सर भयो। अब ई नम्बर, ई नम्बरमा के छ भन्दाखेरि x square minus 3x x square minus 9। यसमा चाहिँ हामीले के भन्न सकियो त? एक्स स्क्वायर माइनस 3 एक्समा चाहिँ हामीले एक्स स्क्वायर माइनस 3 एक्समा चाहिँ एक्स कमन लियो भने एक्स माइनस 3 हुन्छ। एक्स स्क्वायर माइनस 9मा चाहिँ एक्स स्क्वायर माइनस 3 स्क्वायर भयो। यो भनेको x plus 3 x minus 3। अब कमन भनेको एक्स माइनस 3 आयो नि त, त्यही भएर एचसिएफ भनेको के भयो? एक्स माइनस 3 भयो। ल, त्यस पछाडि अर्को प्रब्लम भनेको के छ? Question number F, x cube y minus xy square x square plus xy। अब हेर्नुहोस् है, x cube y minus xy स्क्वायरमा हामीले x times x times x times y minus x times y times y, यसबाट एक्स कमन why common, यति नै कमन, एक्स why common लियो भने एक्स स्क्वायर माइनस why हाम्रो एन्सर आयो। X square minus y common आयो, एक्स क्युब why र xy square, xy square ठिक छ। एक्स स्क्वायर प्लस एक्सवाई भनेको छ, यो भनेको के भयो? एक्स कमन आउँदा एक्स प्लस why भयो, एक्स प्लस why. अब यसमा के कमन भयो त? यो एक्स र यो एक्स कमन भयो भने पछाडि एचसिएफ भनेको एक्स आयो। यसो भए त माथितिर पनि कमनहरू त यो त ठिक छ, यो ठिक छ, यो पनि ठिक छ, छुटेको छ कि कतै? ए स्क्वायर ठिक छ, यो पनि ठिक छ, एक्स यो पनि ठिक छ, यो र आहा यहाँनिर छुटेको छ, हेर्नुहोस् है। किन भन्दाखेरि यो भनेको 3 टाइम्स 2 हो, यो 3 र यो 3 पनि कमन भयो, यो ए र ए पनि कमन भयो, 3 ए बाँकी छ। 4 यो भनेको 2 टाइम्स 2 हो, यो 2 र यो ए पनि यहाँनिर छुटेको रहेछ। अनि त्यस पछाडि अर्को चाहिँ यो एक्स छुटेको छ, टाइम्स एक्स है। ल अरू ठिक छ। अब यो भइसके पछाडि एफ जी नम्बर है, ax square minus ay square अनि कमा एएक्स प्लस एवाई। यो भनेको के भयो? एएक्स स्क्वायर माइनस एवाई स्क्वायरमा चाहिँ ए कमन आयो, x square minus y square भयो। यो भनेको a x plus y x minus y, यो भनेको के यति नै भयो। अब एएक्स प्लस एवाईमा चाहिँ के भयो त? A common x plus y, यहाँबाट ए र ए कमन अनि एक्स प्लस why common, यो हाम्रो एन्सर भयो। यस पछाडि अब next question, question number H, 3a square plus 9ab comma a cube minus 9ab square। यो भनेको के भयो त? 3a square plus 9ab, यहाँबाट 3a common लियो भने ए प्लस 3b आउँछ र ए क्युब माइनस 9ab स्क्वायरमा मैले ए कमन लिएँ भने यो भनेको के आयो? A square minus 9b square आयो। यो भनेको a common a square minus 3b को होल स्क्वायर, यो भनेको ए ए माइनस 3b र ए प्लस 3b। यहाँबाट कमन के के आयो? ए कमन आयो, सरी यहाँ माथि होइन, ए कमन आयो अनि ए प्लस 3b common आयो। दियरफोर एचसिएफ भनेको के हुने रहेछ? ए ए प्लस 3b हुने रहेछ है। ल अब लास्ट क्वेसन छ एउटा, क्वेसन नम्बर आईमा 6x square minus 9xy 4x square minus 9y square। यो भनेको के भयो त? Minus 9xy, 3x common आयो भने 2x minus y बाँकी रह्यो। 4x square minus 9y स्क्वायरमा चाहिँ के भयो त? यो भनेको 2x को होल स्क्वायर माइनस 3y को होल स्क्वायर हो। यो भनेको 2x plus 3y, 2x minus 3y। अब 2x minus 3y यहाँ 3 3 छ है। अब एचसिएफ भनेको के रहेछ त? कमन आएको नै हाम्रो एचसिएफ हो, 2x minus 3y हाम्रो एन्सर भयो है। ल यसरी हामीले सल्भ गर्छौँ, एचसिएफ निकाल्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी LCM of monomial and binomial के अरे पोलिनोमियल एक्सप्रेसन चाहिँ सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.